स्पर्माटोजेनेसिस टपिक पढ्दैछौँ। स्पर्माटोजेनेसिस भनेको चाहिँ के हो त? स्पर्म फर्मेसन हुने प्रोसेस हो। भनेको स्पर्म कसरी फर्मेसन हुन्छ? अब स्पर्म बन्ने भनेपछि पक्कै पनि मेलको टेस्टिजमा बन्छ है त। मेलको केमा बन्छ? टेस्टिजमा चाहिँ स्पर्म बन्छ। टेस्टिजभित्र चाहिँ एउटा के हुन्छ? जर्म सेल हुन्छ। याद गरौँ है, जर्म सेल हुन्छ। जर्म सेल भनेको चाहिँ सेमिनिफेरस ट्युबुल्सभित्र हुने कुरा हो, जसले के प्रोडक्सन गर्छ त भन्दा एउटा सेल प्रोडक्सन गर्छ, जसलाई भन्छौँ हामी स्पर्माटोगोनियम सेल भन्छौँ। यही स्पर्माटोगोनियम सेलहरू चाहिँ है त, यही स्पर्माटोगोनियम सेलहरू चाहिँ पछि गएर के बन्ने हो त? पछि गएर स्पर्म बन्ने हो है त। पछि गएर के बन्छ? स्पर्म बन्छ। अब यो स्पर्म बन्नको लागि चाहिँ तिनवटा फेजहरू हुन्छन्। एउटा हो मल्टिप्लिकेसन फेज, ग्रोथ फेज अनि म्याचुरेसन फेज। अब मल्टिप्लिकेसन फेजमा चाहिँ के हुन्छ भन्दाखेरि सेलहरू के हुन्छ? मल्टिप्लाई हुन्छ है। सेलहरू के हुन्छ? मल्टिप्लाई हुन्छ। अब यसमा सेलको नेचर के हुन्छ त? डिप्लोइड नेचरै हुन्छ, डिप्लोइड नेचर नै हुन्छ। भनेको मतलब यिनीहरूको सेलहरूमा चाहिँ फुल नम्बर अफ क्रोमोजोम हुन्छ भनेको है त। यिनीहरूको चाहिँ के हुन्छ? नम्बर चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ, नम्बर इन्क्रिज हुन्छ। जस्तै यहाँ हेरौँ है त, चित्रमा हेरौँ। टेस्टिसबाट चाहिँ स्पर्माटोगोनियम सेल निस्क्यो, जुन चाहिँ फर्दर डिभाइड भयो। डिभाइड भएर चाहिँ कतिवटा बन्यो? दुईवटा बन्यो है। अनि यो पनि फेरि कतिवटा बन्यो? दुईवटा दुईवटा बन्यो। भनेको यसको नम्बर चाहिँ के भइरहेछ त? इन्क्रिज भइरहेछ। तर यसको प्रोपर्टिजहरू चाहिँ के छ? सेम छ है। प्रोपर्टिजहरू चाहिँ के छ त? सेम छ। यस्तोबाट निस्केको सेललाई चाहिँ अब हामी के भन्छौँ? स्पर्माटोगोनिया भन्छौँ। भनेको धेरैवटा सेल छ भने गोनिया, एउटा मात्रै छ भने गोनियम भन्छ। अब यो सबै चाहिँ कुन डिभिजनबाट हुन्छ भन्दाखेरिमा चाहिँ माइटोसिस डिभिजनबाट हुन्छ। यो चाहिँ याद गर्नु पर्यो है। माइटोसिस भनेको चाहिँ फोटोकपी गरे जस्तो हो क्या, फोटोकपी गरेको जस्तो। सेलहरूको के भइरहेछ? फोटोकपी भइरहेछ। त्यो फोटोकपीमा लेखिएका कुराहरू चाहिँ के भइरहेछ? जस्ताको त्यस्तै चाहिँ रिपिट भइरहेछ भने त्यस्तो केसलाई चाहिँ हामी के भन्छौँ त? माइटोसिस सेल डिभिजन भन्छौँ। अब यसपछि केस भनेको चाहिँ के हो भन्दाखेरि ग्रोथ फेज हो है त। ग्रोथ फेजमा चाहिँ के हुन्छ भन्दा साइज इन्क्रिज हुन्छ। याद गरौँ है, के हुन्छ अरे? साइज चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। केले गर्दाखेरि? वरिपरिको नर्स सेलहरू हुन्छ जसले चाहिँ न्युट्रिएन्ट्सहरू चाहिँ प्रोभाइड गर्छ हैन। जस्तै यही फिगरमा हेरौँ, एकचोटि फिगरमा हेरौँ त, यहाँको कुनै अथवा सबै सेलहरूमा चाहिँ के हुन्छ? साइजमा चाहिँ अब के हुन्छ? ग्रो हुन्छ। पहिलाको भन्दा के भयो? साइज इन्क्रिज भयो, साइज ठुलो भयो, तर प्रोपर्टिजभित्रको के छ? सेम छ। भनेको 2n भनेको के छ? डिप्लोइड नै छ। यसमा केही पनि भएको छैन। यसले चाहिँ न्युट्रिसनहरू के गरिरहेछ? एब्जर्ब गरिरहेछ हैन। न्युट्रिएन्ट्सहरू चाहिँ के गरिरहेछ? एब्जर्ब गरिरहेछ। अनि यसले आफ्नो साइजलाई इन्क्रिज गरिरहेछ। यो फेजको लागि चाहिँ अब हामीले के नाम दिनु पर्यो त? पहिलोचोटि डिभाइड भएर ग्रोथ भएको भएर यसलाई के भन्नुपर्छ? Primary spermatocyte, primary spermatocyte भन्ने है, प्राइमरी स्पर्माटोसाइट भन्नु पर्यो। यो ग्रोथ फेज पछि अब आयो म्याचुरेसन फेज। म्याचुरेसन फेजको विशेष फिचर भनेको चाहिँ यो दुईचोटि डिभिजनमा जान्छ। याद गरौँ है, यो दुईचोटि डिभिजनमा जान्छ र दुईचोटि नै केमा जान्छ? मियोसिस डिभिजनमा जान्छ। मियोसिस फर्स्ट र मियोसिस सेकेन्ड। यो फर्स्ट र सेकेन्ड भनेको के हो भन्छु है त। त्यसपछि के फर्मेसन हुन्छ? स्पर्माटिड्स फर्मेसन हुन्छ। र फिगरमा हेरौँ है त। अब यो जुन प्राइमरी स्पर्माटोसाइट छ यो दुईटामा डिभिजन भयो। यो दुईटामा डिभिजन हुँदाखेरि यसको प्रोपर्टिज चाहिँ के भयो त? घट्यो। भनेको पहिला 2n थियो, अब चाहिँ के भयो त? 1n, भनेको हाफ नम्बर अफ क्रोमोजोम आयो। यस्तो खालको सेललाई हामी भन्छौँ ह्याप्लोइड भन्छौँ। र यो कुनबाट भयो त? मियोसिस फर्स्टबाट भयो। यो मियोसिस फर्स्ट भनेको चाहिँ क्रोमोजोम नम्बर हाफ हुने हो। क्रोमोजोम नम्बर हाफ हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? मियोसिस फर्स्ट भन्छौँ। र यो एगेन केमा जान्छ त? अर्को डिभिजनमा जान्छ, जसले चारवटा के निकाल्छ?
हाप्लोइड सेलहरू निकाल्छ, जसमा पनि सेम नम्बर अफ के हुन्छ त? क्रोमोजोम हुन्छ। भनेको मतलब हाफ नम्बर अफ क्रोमोजोम हुन्छ। अब मियोसिस यो चाहिँ केमा जान्छ? मियोसिस सेकेन्ड डिभिजनमा जान्छ। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरिमा एज लाइक फोटोकपी नै हो, तर हाप्लोइड सेलको फोटोकपीलाई चाहिँ मियोसिस डिभिजन 2 भन्छ। भनेको यो चाहिँ पहिलाको जस्तै भयो, तर यसमा चाहिँ हाफ नम्बर अफ क्रोमोजोम चाहिँ मल्टिप्लाई भएको छ भने त्यसलाई हामी मियोसिस सेकेन्ड भन्छौँ। यसपछि चाहिँ अब यो के भन्छ त? स्पर्माटोजोआ भन्छ है। स्पर्माटोजोआ भनेको मतलब स्पर्म बन्छ। र यो स्पर्म मियोसिस, अब यो स्पर्माटोजोआ भयो, के अरे यो चाहिँ के भयो? स्पर्माटिड्स भयो है। अब स्पर्माटिड्सबाट स्पर्म बन्ने प्रोसेस अथवा स्पर्माटोजोआ बन्ने प्रोसेसलाई चाहिँ स्पर्मियोजेनेसिस भन्छ। यो पनि याद गरौँ है, स्पर्मियोजेनेसिस भन्छ। यसरी के हुँदो रहेछ त? स्पर्महरू बन्दो रहेछ। ओभम कसरी फर्मेसन हुन्छ भन्नेतिर जाउँ। अब ओभम भनेको चाहिँ एग हो, जनरली बुझ्ने भाषामा। एग कसरी बन्ने? एग बन्ने भनेको चाहिँ ओभरीबाट हो हैन। ओभरीमा पनि सेम के हुन्छ? जर्म लेयरहरू हुन्छ हैन, जर्म लेयर हुन्छ, जर्म लेयरहरू हुन्छ। जर्म लेयरले के निकाल्छ त भन्दाखेरिमा चाहिँ ओगोनिया सेल निकाल्छ, ओगोनिया सेल निकाल्छ, ओगोनिया सेल निकाल्छ। यही ओगोनिया सेल चाहिँ पछि गएर के बन्छ त? ओभम बन्छ हैन। त्यो ओभम बन्नको लागि चाहिँ तिनवटा फेज छ, एउटा हो मल्टिप्लिकेसन फेज, ग्रोथ फेज अनि अर्को छ म्याचुरेसन फेज। अब फिगरबाट हेरौँ। सबभन्दा पहिला चाहिँ ओगोनिया सेल, जुन एउटा ओगोनियमलाई चाहिँ एउटा मात्रै छ भने के भन्नु पर्यो? ओगोनियम भन्नु पर्यो है। ओगोनियम सेल नै के हुन्छ त? मल्टिप्लाई हुन्छ, धेरैवटा सेलहरू बन्छ हैन। यो अहिलेसम्म के छ? डिप्लोइड नै छ, धेरैवटा सेलहरू बनेर रेडी भएर बसेको हुन्छ। त्यसलाई नै हामी के भन्छौँ त? ओगोनिया सेल भन्छौँ है। यो चाहिँ ओभरीभित्र हुने कुरा भयो, यसलाई भन्छ ओगोनिया सेल भन्छ। अब यो ओगोनिया सेलहरू के भयो त? मल्टिपल भएको हुनाले यसलाई के भनेको? मल्टिप्लिकेसन फेज भनेको। यो चाहिँ कसरी हुन्छ भन्दा माइटोसिस सेल डिभिजनबाटै हुन्छ। अनि के हुन्छ त भन्दा नम्बर अफ सेल धेरै हुन्छ भनेर बुझ्नु पर्यो है त। अब आयो ग्रोथ फेज। अब यसको ग्रोथ फेजमा चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा न्युट्रिसनहरू एब्जर्ब गर्छ हैन। एब्जर्ब गरिसकेपछि यसको साइज के हुन्छ त? साइज चाहिँ के हुन्छ? इन्क्रिज हुन्छ। के भयो? के हुन्छ यसमा? साइज के हुन्छ? साइज इन्क्रिज हुन्छ। त्यसपछि यसले चाहिँ आफ्नो न्युट्रिसनहरू एब्जर्ब गरेर चाहिँ इन्क्रिज भएको हो भनेर बुझ्नु पर्यो। जस्तो न्युट्रिसनहरू एकुमुलेसन गर्छ र यसलाई चाहिँ हामी अब भन्छौँ प्राइमरी ओसाइट, प्राइमरी ओसाइट भन्नु पर्यो है। प्राइमरी के भन्नु पर्यो? ओसाइट भन्नु पर्यो। अब यो केमा जानको लागि रेडी भयो त? म्याचुरेसन फेजमा जानको लागि रेडी भयो है। हामी अब म्याचुरेसन फेजमा छौँ। यसमा पनि स्पर्माटोजेनेसिस जस्तै दुईटा डिभिजन हुन्छ, तर कस्तो खालको भन्दा अनइक्वल डिभिजन हुन्छ हेरौँ है, अनइक्वल डिभिजन हुन्छ। एकचोटि हेरौँ, एउटा चाहिँ सानो सेल बन्छ, एउटा चाहिँ अलिकति ठुलो सेल बन्छ। यो तर यिनीहरूको क्रोमोजोम नम्बर चाहिँ के हुन्छ? हाफ हाफ हुन्छ। यो सानोलाई चाहिँ हामी फर्स्ट पोलार बडिज भन्छौँ, ठुलोलाई चाहिँ हामी भन्छौँ सेकेन्डरी ओसाइट भन्छौँ है। अब फेरि यो एगेन के हुन्छ त? अर्को डिभिजनमा जान्छ, सानो सानो हुन्छ है। अनि यो चाहिँ केमा जान्छ? अलिकति एउटा सानो सेल हुन्छ, अर्को चाहिँ के हुन्छ? ठुलो सेल हुन्छ। यो तिनवटा चाहिँ के भयो? पोलार बडिज भयो। मैले बनाउँदा सानो ठुलो भए पनि साइज चाहिँ इक्वल हुन्छ है। Half half number of chromosome हुन्छ। यो चाहिँ मियोसिस सेकेन्ड डिभिजन हो।
यो अघिको चाहिँ के हो? मियोसिस फर्स्ट डिभिजन हो है त। फेरि अब हेरनिर चाहिँ के भयो? यन भयो। यसलाई चाहिँ हामी बल्ल के भन्छौँ त? ओटिड भन्छौँ अथवा के भन्छौँ त? ओभम भन्छौँ। यसरी बुझ्नु पर्यो है त। अब यति हुँदाखेरि चाहिँ अब भ्यागुताले अन्डा कहाँ पार्छ त भन्दा भ्यागुताले अन्डा पार्दाखेरि चाहिँ एगले चाहिँ यो क्वेसन सोध्छ है, एगले चाहिँ सेकेन्डरी ओसाइटमा, सेकेन्डरी ओसाइट हुँदाखेरि चाहिँ बल्ल यसले के गरिरहेको हुन्छ? एगले गरेको हुन्छ। त्यसपछि बल्ल एग जब स्पर्म इन्ट्री गर्छ, जब सेकेन्डरी ओसाइटमा स्पर्म इन्ट्री गर्छ, इन्ट्री गरेपछि बल्ल त्यसले चाहिँ स्टिमुलेट गरेर तत्कालै के हुन्छ त? डिभिजन भएर सेकेन्डरी ओसाइटबाट चाहिँ बल्ल ओटिड बन्ने, ओभम बन्ने हुन्छ र फर्टिलाइजेसन बल्ल चाहिँ न्युक्लियससँग चाहिँ म्याच हुन्छ भनेर बुझ्नु पऱ्यो। भनेको मतलब सेकेन्डरी ओसाइटमा चाहिँ स्पर्म इन्ट्री हुने बित्तिकै फ्युजनभन्दा अगाडि दुईवटा डिभिजन भइसक्छ भनेर बुझ्नु पऱ्यो। र यही प्रोसेस नै के हो त भनेको ओगोनियमदेखि, सरी ओगोनिया अथवा ओगोनियम सेलदेखि स्पर्म सरी ओभम भन्ने प्रोसेसलाई चाहिँ के भन्छ? ओजेनेसिस भन्छ। यसको लागि तिनवटा स्टेज रहेछ, मल्टिप्लिकेसन, ग्रोथ र म्याचुरेसन। मल्टिप्लिकेसनमा नम्बर अफ सेलहरू मल्टिप्लाई हुन्छ, ग्रोथ फेजमा साइज इन्क्रिज हुन्छ र म्याचुरेसन फेजमा दुईवटा डिभिजन, त्यो पनि अनइक्वल हुन्छ, जसमा चाहिँ क्रोमोसोम नम्बर हाफ हुन्छ, पोलार बडिज र के भन्छ त? ओभम भन्छ। पोलार बडिजहरू चाहिँ फङ्सनलेस सेलहरू हुन् जुन चाहिँ डिकम्पोज हुन्छ र अरूलाई एसिस्ट गर्न पनि के गर्छ? काम गर्छ भनेर बुझ्नु पर्यो